मान्य डाक्टर सुवोध कुमार पोखरेल, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, ढिलै भए पनि राजर्षि जनक विश्वविद्यालय विधेयक संसद समक्ष प्रस्तुत भएको छ। यसमा खुसी व्यक्त गर्नुपर्ने हुन्छ। म 2 नम्बर प्रदेशको बासिन्दा हुँ। त्यहाँको मैथिल संस्कृति यति धनी, यति समृद्ध छ, त्यो हाम्रो देशको एउटा विशेषता हो र खास गरी राजर्षि जनकको नाउँबाट, सीताको नामबाट कुनै पनि कुरा आउँछ भने हामीलाई त्यसले भावुक बनाउँछ, किनभने हामी त्यसै प्रदेशमा हुर्केका बढेका हौँ र त्यसको नाम स्वदेशमा मात्र होइन विदेशमा समेत प्रख्यात छ। तर नामले मात्रै सबै कुरा हुँदैन। यसभन्दा अगाडि जानकी मेडिकल कलेज जनकपुरमा स्थापना भएको थियो। जानकी मेडिकल कलेजको स्थापनापछि जानकी मेडिकल कलेज पूर्वाधार बिना स्थापना भएको कारणले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन पाए तापनि त्यो विश्वविद्यालय फ्लप भयो। फ्लप भन्ने शब्दमा अङ्ग्रेजीमा किन प्रयोग गर्दछु भने त्यो सबैले बुझेको शब्द छ। त्यो फ्लप किन भयो भनेदेखि त्यसमा पूर्वाधारको विकास भएको थिएन। त्यसमा मेडिकल कलेज बनाउने जुन एउटा इच्छा शक्ति र त्यसलाई मेडिकल कलेजको रूपमा रन गर्ने, त्यसलाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने जुन इच्छा शक्ति, जुन व्यवहार र त्यसका प्रमोटरहरूमा, त्यसलाई अगाडि ल्याउने व्यक्तिहरूको रूपमा, त्यसमा लगानीकर्ता व्यक्तिहरूमा त्यो किसिमको जाँगर, त्यस किसिमको जोस, त्यस किसिमको विचारै पाइएन। बरु त्यस मेडिकल कलेजलाई खाने भाँडो बनाएर प्रयोग गरेको भने पाइयो। त्यसले गर्दाखेरि त्यसका त्यो बिक्री भयो। बिक्री भएर अर्को प्रमोटरहरूले, अर्को वर्गले त्यसलाई खरिद गरेको छ। अहिले पनि त्यो राम्रो रूपमा सञ्चालन हुन सकेको छैन। त्यसलाई त्रिभुवन विश्वविद्यालय ब्ल्याक लिस्टमा राखेर त्यसका सिटहरूलाई खारेज गर्नु परेको अवस्था छ। त्यस्तो अवस्था राजर्षि जनकको नामबाट खुल्ने विश्वविद्यालयमा नआओस्, यसले मैथिली संस्कृतिको विकासमा पनि, अनुसन्धानमा पनि ध्यान दियोस् र त्यति मात्र होइन, 2 नम्बर प्रदेश जस्तो पहिचान मात्र बोकेको, सामर्थ्य नबोकेको प्रदेशमा यसले कसरी आफ्ना साधन स्रोतहरू जुटाउनु पर्ने हो। सरकारी लगानी भयो भनेर त्यसलाई चाहिँ फुपूको श्राद्ध भन्छ नि, यो लुटको धन फुपूको श्राद्ध नहोस्, त्यसबाट यथार्थ रूपमा मैथिली संस्कृतिको विकास होस्। त्यति मात्र होइन, प्राविधिक शिक्षाको विकास होस्, 2 नम्बर प्रदेशभरि सबै किसिमको शिक्षाको विकास होस्, गर्न सकोस् र त्यस किसिमको व्यवस्था राजर्षि जनक विश्वविद्यालयको विधेयकमा अझै यसलाई परिमार्जन गर्नुपर्छ भने गरियोस्। र विधेयक मात्र होइन, यसको कार्यान्वयन पक्ष अत्यन्त महत्त्वपूर्ण छ। कार्यान्वयन पक्ष ठिक भएन भने विधेयक जतिसुकै राम्रो भएर पनि केही पनि काम लाग्दैन। कार्यान्वयन पक्षमा विशेष ध्यान दिइयोस् र राजर्षि जनक वा सीताको नाम बेचेर खाने प्रवृत्ति नहोस्, यो विश्वविद्यालय सफल होस् भन्नेतर्फ नेपाल सरकारको, हामी सबैको र सबै हामी 2 नम्बरका वासीहरू र 2 नम्बरका वासी मात्र होइन, देशभरिकै एउटा चाहिँ गौरवको विश्वविद्यालय त्यो हुने हुनाले सबै देशवासीहरूकै हामी सबै स्टेक होल्डर हौँ भन्ने सोचेर त्यो विश्वविद्यालय खोलियो भनेदेखि त्यो निश्चित रूपमा त्यसको भविष्य राम्रो हुन्छ। अन्यथा जानकी मेडिकल कलेज जस्तै सोचेर फेरि सञ्चालन गरियो भनेदेखि त्यो सञ्चालन राम्रोसँग हुन सक्दैन। यसतर्फ सबैले ध्यान दिनु जरुरी छ भन्ने ध्यान आकर्षण गराउँदै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।